एडिटिङ, थम्बनेल अनि सेटिङ अनि युट्युब च्यानल कसरी खोल्छन्, भिडियो कसरी अपलोड गर्छन्। नमस्ते साथीहरू, सबैजनालाई फेरि पनि नयाँ एक भिडियोमा स्वागत छ साथीहरू। साथीहरू, म आज फेरि केही नयाँ एउटा भिडियो लिएर आइसकेको छु साथीहरू, तपाईहरूलाई केही नयाँ जानकारी दिन या केही सिकाउन। साथीहरू, तपाईहरूले यदि यो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ या यो भिडियोमा यो च्यानलमा आज सुरु हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला साथीहरू। यो धनुष ज्ञान च्यानलमा साथीहरू युट्युबको बारेमा अनि भिडियो एडिटिङ, थम्बनेल अनि सेटिङ अनि युट्युब च्यानल कसरी खोल्छन्, भिडियो कसरी अपलोड गर्छन्, सबै कुरा युट्युबको बारेमा आउँछ साथीहरू। त्यही भएर साथीहरू, तपाईहरूलाई ढिलो नगरिकन मैले आज के सिकाउन आएको छु साथीहरू, त्यसको बारेमा कुरा गर्न गइरहेको छु या सिकाउन गइरहेको छु साथीहरू। त्यही भएर साथीहरू, तपाईहरूले देखिसक्नुभयो होला, धेरैजना मानिसहरूको थम्बनेलमा एउटै थम्बनेलमा धेरै फोटो या धेरै ठाउँको अलिअलि सिन या क्लिप या थम्बनेलमा धेरै ठाउँबाट एउटै फोटोमा एउटै थम्बनेलमा कसरी लगाउँछन् भनेर साथीहरू म सिकाउन आइसकेको छु साथीहरू। तपाईहरूलाई पनि जान्ने इच्छा होला, सायद थाहा नहोला साथीहरू। थाहा छ भनेपछि ठिकै छ, झन् जानकारी मिल्छ साथीहरू। यदि थाहा छैन भनेपछि साथीहरू तपाईहरूलाई यो भिडियो नयाँ हुनेछ। त्यही भएर साथीहरू, तपाईहरूले अब आज सिक्नुहुन्छ एउटै भिडियोमा मतलब एउटै थम्बनेलमा धेरै फोटो हालेर या धेरै ठाउँको यताउति खिचेको एउटै थम्बनेलमा कसरी बनाउँछन् भनेर तपाईहरूलाई जानकारी छैन भने आज तपाईहरूले जानकारी पाउनुहुनेछ। हुन्छ साथीहरू, अब ढिलो नगरिकन त्यो फोटो कसरी बनाउँछन् म तपाईहरूलाई सिकाउने छु। हुन्छ साथीहरू, स्टार्ट गर्नेछौँ। सबभन्दा पहिला साथीहरू हामीसँग यो पिकआर्ट हुनुपर्छ साथीहरू, यो पिकआर्ट हुनुपर्छ। यो पिकआर्ट ओपन गर्ने साथीहरू। यो पिकआर्ट मेरो ओपन भइरहेछ। यो हेर्नुहोस्, पिक्स आर्ट यो प्ले स्टोरमा पाइन्छ साथीहरू। पछि हामीले यो अलमा जाने, यो अलमा जाने साथीहरू, यो अलमा क्लिक गर्ने। अलमा क्लिक गरिसकेपछि साथीहरू सुरुमा हामी यो ब्याकग्राउन्डमा जाने, यो ब्याकग्राउन्डमा। अब ब्याकग्राउन्डमा गइसकेपछि हेर्नु साथीहरू, यहाँ धेरै कलर छन्, यहाँ धेरै कलर छन् साथीहरू। अब तपाईहरूले एउटा जुन कलर लिए पनि हुन्छ। मैले यो हरियो लिए। अब यसलाई हामीले युट्युब थम्बनेल साइज लिनुपर्छ साथीहरू। त्यसको लागि यो टुल्समा जाने, यो टुल्समा क्लिक गर्ने अनि यहाँ क्रप देखाइरहेछ साथीहरू, यो क्रपमा जाने। यो क्रपमा गइसकेपछि साथीहरू यी लास्टमा 16:19, यो 16:19मा यहाँ सबभन्दा लास्ट 16:19मा जाने साथीहरू। यो युट्युबको थम्बनेलको लागि हो साथीहरू साइज। अनि यो यामा क्लिक गरिसकेपछि साथीहरू यहाँ माथि छ टिक गर्ने। यी हाम्रो युट्युबको अब थम्बनेलको लागि साइज ठ्याक्कै भइसक्यो साथीहरू। अब त्यसको लागि हामीले सुरुमा फोटो एड गर्ने। अब हामीले कतिवटा फोटो हाल्ने पर्ने छ त्यसको लागि हामी एड गर्ने। फोटो ल्याउनलाई यहाँ एड फोटोमा क्लिक गर्ने साथीहरू, एड फोटोमा क्लिक गर्ने। एड फोटोमा क्लिक गरिसकेपछि साथीहरू मेरो ग्यालरी खुल्छ साथीहरू। अब मैले यहाँबाट अब फोटो चुज गर्छु हैन, अब कुन कुन हाल्ने भनेर। एउटा, एउटा, दुईटा, तिनवटा, चारवटा फोटो लिए। त्यसपछि यहाँ एड गर्ने। हेर्नुहोस् यहाँ आइसक्यो। यो फोटोमा क्लिक गरिसकेपछि साथीहरू यसलाई पनि हामीले युट्युब साइजमा लिनुपर्छ। क्रपमा गएर 1900 तर यस्तो फोटो लिनु हुँदैन लाम्चोमा साथीहरु। हामीले यस्तो फोटो तेर्छेमा खिचेको हुनुपर्छ, त्यसपछि राम्रो हुन्छ। हेर्नुस् न, र सानो सानो आउँछ। यो वाला तेर्छे खिचेको हो यो छोराको, एकदमै यसको साइज ठ्याक्कै हुन्छ साथीहरु। यो लाम्चोमा खिचेको यी सानो आउँछ, त्यही भएर हामी तेर्छेबाट त्यो फोटो खिचेर राख्नुपर्छ सुरुमा। अब कसलाई कति ठुलो राख्ने, कसलाई कति सानो राख्ने, यहाँबाट यो कुनाबाट टान्ने साथीहरु, योबाट यसले टान्ने हो, योला घुमाउने हो साथीहरु। ल मैले यसलाई यसरी यति सानो राखेँ ठुलो, अनि यो आफ्नोलाई मैले अलि सानो राखेँ साथीहरु यहाँनिर। त्यसपछि यसलाई पनि अलि यहाँनिर राखेँ, यसरी यसरी च्याट्टै मिलाउने साथीहरु, ठ्याक्कै हेर्नुस् यसरी हेर्नुस् मिलिसक्यो। एकदमै राम्रोसँग मिलाउनु पर्छ साथीहरु। हेर्नुस् मेरो यहाँ मिस्टेक भइसकेछ, यहाँ तलतिर हरियो हरियो ब्याकग्राउन्डको चिन्ह आइरहेछ साथीहरु, तर केही फरक पर्दैन साथीहरु, म तपाईहरुलाई सिकाउनको लागि बनाइरहेको छु। हेर्नुस् चार ठाउँको अलग अलग सिन आयो नि त। अब हामीले ट्याक्स लेख्दाखेरि यहाँनिर ट्याक्स छ, ट्याक्समा जाने, यसमा क्लिक गर्ने, त्यसपछि यहाँ लेख्ने। हामीले टाइटलमा कस्तो लेख्नु पर्ने छ अनि थम्बनेलमा पनि एउटै लेख्नुपर्छ साथीहरु। यी हेर्नुस् साथीहरु, मैले लेखेँ धेरै फोटोबाट एक थम्बनेल कसरी बनाउने, त्यसपछि यहाँ माथि ओके गर्ने। हेर्नुस् त्यसपछि यहाँ आइसक्यो। अब यहाँ देखिन लागेको छैन, मैले कलर चेन्ज गर्छु। हेर्नुस् रातो, अब कस्तो कलर हालेपछि देखाउँछ त्यही कलर हाल्ने साथीहरु। अहिले धेरै फोटो भएर मैले यो धेरै ट्याक्स लेखेर अलि ठुलो ट्याक्स बनाएन साथीहरु, फेरि फोटो सबै खराब हुन्छ। हेर्नुस् यसरी धेरै फोटोबाट एक थम्बनेल कसरी बनाउने, हेर्नुस् यसरी लेखे। अब जस्तै एरो ल्याउनु छ भनेपछि साथीहरु मैले डाउनलोड गरेर राखेको छु। हेर्नुस् यसरी यसरी एरो राख्ने, यसरी एरो राख्ने अनि माथि ठिक गरिदिने। अनि सेभ गर्नु छ भनेपछि साथीहरु सेभ गर्नलाई यहाँ जानुपर्छ साथीहरु, माथि कुनामा त्यहाँमा क्लिक गर्ने साथीहरु। त्यहाँमा क्लिक गरिसकेपछि तल सेभ लेखेछ साथीहरु, यो यामा सेभमा क्लिक गर्ने अनि तलकोमा फेरि सेभमा क्लिक गर्ने अनि त्यसपछि माथि ग्यालरीमा क्लिक गर्ने साथीहरु। यामा यो ग्यालरीमा क्लिक गर्ने, ग्यालरीमा क्लिक गर्ने अनि माथि डन भनिरहेछ, यहाँ डन। त्यसपछि हाम्रो फोटो सेभ भइहाल्यो साथीहरु। यी हेर्नु साथीहरु, ग्यालरीमा आइसक्यो अघि बनाएको फोटो। एकदमै सजिलो इजी तरिकाले मैले तपाईहरुलाई सिकाएँ साथीहरु। एकदमै तपाईहरुलाई कस्तो के बनाउन, कस्तो बनाउन, तपाईहरुलाई फोटो बनाउन इच्छा छ कमेन्ट गर्नुहोला साथीहरु। हुन्छ साथीहरु, आजको भिडियो यहीसम्म।